राजा ज्ञानेन्द्रले 62 माघ 19मा रेडियो टेलिभिजन बन्द गर्नु र केपी ओलीले फेसबुक बन्द गर्नु उस्तै हो कि होइन? उस्तै हो कि होइन? अनि अस्ति फेरि तिनै केपी ओली भन्दै थिए 10वटा स्ट्याटस ठोक्नु है एमालेको पक्षमा दिनको भनेर। योभन्दा राम्रो चुट्किला के आउन सक्छ? हुन त कतिपय नेताहरू जोक्करै छन्।
मलाई शङ्का छैन कि बदन भण्डारीले यो क्षेत्रबाट कम्तीमा 10,000को मतान्तरले जित्दै हुनुहुन्छ भन्ने कुरामा मलाई कुनै शङ्का छैन। मलाई किन शङ्का छैन भने यो काभ्रेको धरती, यो काभ्रे जिल्ला मेरो आदर्श युगले जन्माएको नायक रवि लामिछानेको धरती हो, यो रवि लामिछानेको माटो हो यो। त्यसकारण मलाई यो माटोले गर्ने न्यायमाथि कुनै शङ्का छैन। तर म तपाईँलाई सोध्न आएको हो आज, मेरो झापा जागिसक्यो, रमेश प्रसाईको झापा जागिसक्यो। झापाका पाँचैवटा क्षेत्रमा यसपालि घन्टी बज्दैछ, पाँचैवटा क्षेत्रमा यसपालि घन्टी बज्दैछ।
गिरिजा र शेरबहादुर देउवा नेपाली काङ्ग्रेस र प्रजातान्त्रिक काङ्ग्रेस भएर किन फुटे? जम्मा एजेन्डा एउटै थियो, प्रधानमन्त्रीको कुर्सी। कम्युनिस्टहरू 74 सालतिर किन फुटे? वाम एकता भन्थ्यो नि त, त्यो एकतापछि ए कता भने जस्तो भयो, को कता को कता, किन फुटे उनीहरू त्यसरी? कारण एउटै थियो, केपी ओली र प्रचण्डको चुङ्गाको लडाइँ प्रधानमन्त्री को हुने भन्ने। उनीहरूका पार्टी प्रधानमन्त्रीको कुर्सीका कारणले फुटेका हुन् र हाम्रो पार्टी रवि लामिछानेले प्रधानमन्त्रीकै कुर्सी बालेनलाई सुम्पेर जुटेको हो। यो फरक छ उनीहरू र हामीमा, यो फरक तपाईँले बुझ्नुपर्छ। हेर्नुहोस् न, छर्लङ्गै छ त आँखै अगाडि। ए श्रीमती कमला पन्त राष्ट्रिय सभामा हुनुपर्ने, श्रीमान मधु आचार्य प्रतिनिधि सभामा हुनुपर्ने। यो
सो फ्यापुल्ला ज्याबामुला जोजो, म आजै आउँदैछु मण्डन देउपुर, आजै आउँदैछु म मण्डन देउपुर। म प्रेम कुमार वाइबा हो चुनाव दिई याङटिक्सी स्याङ्ग्रप्पा नुम्बोला भन्न आउँदैछु मण्डन देउपुर। र म मेरा साथीहरूलाई निर्देशन दिन चाहन्छु। तपाईँलाई तपाईँको भाइको अनुरोध पनि हो र तपाईँको सहप्रवक्ताको निर्देशन पनि हो। म मण्डन देउपुर जाँदा म त देख्दिनँ, मलाई दिल लामाकै घरको बाटो लानु, यो मेरो तपाईँहरूलाई निर्देशन छ। यो लोकतन्त्र, यो प्रजातान्त्रिक अधिकार, यो शहीदका रगतले आर्जेको लोकतन्त्र हो, कसैका आप्पाको सम्पत्ति होइन, कसैका आप्पाको सम्पत्ति होइन लोकतन्त्र। हामीले सम्मान छ। किसनजीहरू, बीपी कोइरालाहरू, गणेशमानहरू नलडेको भए, तपाईँहरू नलडेको भए आज राजनीतिमा आउने अधिकार हुने थिएन, त्यसका लागि मेरो तपाईहरुलाई उच्च सम्मान छ। तर हिजो एउटा डाक्टरले मेरो उपचार गर्यो भन्दैमा, ए रमेश मैले तेरो ट्रिटमेन्ट गरेको थिएँ हिजो, आज म तेरो एउटा किडनी झिकेर बेच्छु भन्न त पाइँदैन नि। त्यसकारण हिजो हिसाब सिधा छ, जरामा पानी हाले पनि पुग्ने पातैमा हो, जरामा पानी हाले पनि पुग्ने पातैमा हो। तपाईले यहाँबाट बदन भण्डारीलाई जिताउनु भनेको बदन भण्डारीलाई मात्र जिताउनु होइन, रवि लामिछानेलाई जिताउनु हो, अब की बार बालेन सरकार बनाउनु हो। र यदि यति बेला तपाईले एमालेको चुनाव चिन्हमा भोट हाल्नुभयो भने अस्ति जुन 76 जना जेन्जीहरूको हत्या भयो, हाम्रा भाइ बहिनीलाई जसरी तारो हानियो त्यो ठिक थियो भने जस्तै हो एमालेको चुनाव चिन्हमा भोट हाल्नु भनेको। यदि काङ्ग्रेसको चुनाव चिन्हमा तपाईले यति बेला भोट हाल्नुभयो भने देउवाको घरमा चढेका दशौं लाखका हुस्की र डलरको धोक्रो ठिक थियो भने जस्तै हो। त्यसकारण कसलाई जिताउने, कसलाई न्याय गर्ने
गरिएको छ। हाम्रा सांसदहरूमा एकजना पनि मेरो अथवा रवि लामिछानेको नातेदार देखाइदिनुहोस्, म पार्टी छोड्न तयार छु। परिवारवादलाई हामीले निषेध गरेका छौँ। उनीहरूको हेर्नुहोस् त, हेर्नुहोस् न, छर्लङ्गै छ त आँखै अगाडि। ए श्रीमती कमला पन्त राष्ट्रिय सभामा हुनुपर्ने, श्रीमान मधु आचार्य प्रतिनिधि सभामा हुनुपर्ने। योभन्दा घिनलाग्दो परिवारवादको नमुना के हुन सक्छ? योभन्दा घिनलाग्दो परिवारवादको नमुना के हुन सक्छ? तिनकै मात्रै वीरता हुन् सबै पद र कुर्सी जति, के अरू सक्षम मान्छेहरू छैनन् तिनको पार्टीमा ती श्रीमान श्रीमती बाहेक? त्यस कारणले विश्वप्रकाश शर्मा आउन सक्छन्, गगनहरू गनगन गर्दै फेरि आउँछन् तपाईँको गाउँमा, हामी सुध्र्यौँ, सुध्रेको काङ्ग्रेस, सुध्रेको काङ्ग्रेस भन्दै आउन सक्छन्। तपाईँले सोध्नुहोला श्रीमान श्रीमतीका लागि संसदका सिटहरू रिजर्भ गर्ने, यदि यो सुध्रेको काङ्ग्रेस हो भने बिग्रेको काङ्ग्रेस कस्तो हुन्छ भनेर सोध्नुहोला गगन थापाहरूलाई, विश्वप्रकाश शर्माहरूलाई।